यतिखेर हाम्रो बीचमा वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ। ऋषि धमलाजी, तपाईँलाई नेपाली जनताले सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you so much Khemji.
होइन, यतिखेर एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नुभयो, त्यसै गरी गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो। नेपालको इतिहासमा धेरै आन्दोलनहरू हुन्थे, विद्रोहहरू हुन्थे, मान्छे मारिन्थे, तर पूर्व प्रधानमन्त्रीहरू पक्राउ परेको चाहिँ इतिहास त्यति धेरै थिएन, रियर मात्रामा थियो होइन। अब यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब यो घटना भनेको गौरीबहादुर आयोगको प्रतिवेदन अनुसार हिजै प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङलाई कडा निर्देशन दिनुभएको थियो, आयोगको प्रतिवेदन तुरन्त कार्यान्वयन गर्नुपर्छ भनेर। प्रतिवेदनमा स्पष्ट रूपमा लेखिएको थियो तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्ने र 10 वर्षसम्म कैद गर्ने भनेरै प्रतिवेदनमा लेखिएको थियो र प्रतिवेदन अनुसार नै पक्राउ गरिएको गृहमन्त्रीको भनाइ छ। त्यसैले गर्दाखेरि पक्राउ त परिसक्नु भएको छ केपी शर्मा ओली र रमेश लेखक, होइन? अब ऐन कानुन र संविधानको कुरा गर्ने हो भने त्यो आफ्नो ठाउँमा छ, तर पनि जेनजी आन्दोलन दबाउनको लागि होइन, जो जसले जहाँ जहाँ बसेर जे भूमिका निर्वाह गरेका थिए त्यसलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने गौरीबहादुर आयोगको प्रतिवेदनमा स्पष्ट रूपमा लेखिएको छ। त्यसैले त्यो प्रतिवेदनकै आधारमा पक्राउ गरिएको भनाइ।
होइन, एमालेका नेताहरूले त के भन्दैछन् भने यो प्रतिशोध भयो होइन, यो राज्य सत्ताले चाहिँ आफ्नो सत्ताको दुरुपयोग गर्न खोज्यो, हतारो गर्यो होइन, कानुन आफ्नो हातमा लिन खोज्यो, प्रहरीले पनि त्यही ढङ्गले चाहिँ पूर्व प्रधानमन्त्रीमाथि चाहिँ अपमानजनक ढङ्गले चाहिँ पक्राउ गर्यो भन्ने खालको जुन उहाँहरूले आरोप लगाइरहनु भएको छ, यो अलिक संयमित हुनुपर्ने बेला थियो वा चाहिँ होइन जे गर्यो एक्सनमा गयो, सरकार राम्रो गर्यो?
होइन, अब सरकारले एउटा काम त गर्नु पर्थ्यो कि त अब गौरीबहादुर आयोगको प्रतिवेदन हामी कार्यान्वयन गर्न सक्दैनौँ भन्नु पर्थ्यो। कार्यान्वयन गर्नको लागि सरकार तयार हुँदाखेरि सरकारको पहिलो एजेन्डै के थियो भन्दाखेरि बालेन शाहले हिजो प्रधानमन्त्री बनिसकेपछि क्याबिनेटको बैठकमा स्पष्ट रूपमा भन्नुभएको थियो गौरीबहादुर आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ र तुरुन्त चाहिँ जेनजी आन्दोलन दमन गर्नेहरूलाई कारबाही गर्नुपर्छ, समात्नुपर्छ भनेर भनिसकेपछि प्रहरीहरूले त्यहाँ पुगेको हो आज बिहान। हिजो रातभरि नै गृहमन्त्री त्यसको एक्सनको तयारीमा हुनुहुन्थ्यो, होइन? अब देशमा राजनीतिक प्रतिशोध साध्न त हुँदैन भन्ने पक्षमा त सबै छ, तर जेनजी आन्दोलन दमन गर्नेहरूलाई पनि बाँकी राख्नु हुँदैन भन्ने पनि जेनजीहरूको भनाइ छ। किनभने जेनजीहरूले धेरै पटक भनेका छन् जेनजी आन्दोलन दमन गर्नेहरूलाई कुनै पनि हालतमा बाँकी राख्नु हुँदैन, समात्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने पक्षमा यो सरकार छ, यो सरकारका मन्त्रीहरू छन्, प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले हिजो नै प्रधानमन्त्रीले स्पष्ट रूपमा निर्देशन दिइसकेपछि प्रहरीले अहिले गएर उहाँहरूलाई समात्यो। तर मेरो प्रश्न कहाँ भन्दाखेरि अहिलेको अवस्थामा आजको दिनमा हाम्रो देशमा अब ऐन कानुन र संविधान अनुसार काम हुनुपर्छ, होइन? ऐन कानुन र संविधानलाई अक्षरशः पालना गर्नुपर्छ सबै पक्षले। तर जेनजी आन्दोलनमा जहाँ जहाँ जसले जे जे गरेको थियो दमन गर्नेहरूलाई बाँकी राख्नु हुँदैन भन्ने पक्षमा त सबै छन्, होइन? जेनजी आन्दोलन जसरी दमन भयो, 23 गतेको कुरा गर्दाखेरि अब 24 गतेको कुरा पनि आउला, त्यसबारेमा पनि त अब कानुनी रूपमा छलफल होला। तर मेरो भनाइ चाहिँ के भने
होइन, 24 गतेलाई त मेन ढङ्गले त्यहाँ अनुसन्धान भएको छैन, 23 गतेलाई मात्र बढी फोकस गरिएको छ, यो प्रतिशोध साध्नकै लागि हो भन्ने कुरा एमाले जनले भन्दै गर्दाखेरि गृहमन्त्रीले अहिले भर्खरै के भने भने परमेश इज परमेश, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। उनले फेरि भनेका छन् यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। यो न्यायको सुरुवात हो कि आफू पनि भोलि जेल जाने बाटो खुला गरिएको हो?
होइन, अब गृहमन्त्रीले त स्पष्ट रूपमा भन्नुभएको छ हिजोदेखि नै होइन कि जेनजी आन्दोलन सकिएपछि, होइन, र सुशीला कार्कीको नेतृत्वको सरकारलाई पनि उहाँले दबाब दिनुभएको थियो। उहाँले तत्कालै भन्नुभएको थियो जेनजी आन्दोलन दमन गर्नेहरूलाई तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भनेर उहाँले त त्यतिखेर पनि आन्दोलन गरेर मान्छे हो नि त अहिलेको गृहमन्त्री सुदन गुरुङ त, होइन? त्यसैले म के भन्छु भने प्रतिशोध कसैलाई साध्न मिल्दैन, ऐन कानुन र संविधान सङ्गत रूपमा, होइन, सबैलाई चाहिँ अब अनुसन्धान गर्न सक्छ, पक्रन सक्छ, तर त्यो ऐन कानुन र संविधान सम्मत हुनुपर्छ। तर पनि जेनजी आन्दोलन दमन गर्नेहरूलाई अनुसन्धान गर्ने, कारवाही गर्ने र जेनजी आन्दोलनमा भएका घटनाहरूको लागि जसरी आयोग बन्यो, गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले सूक्ष्म रूपमा अध्ययन गरेर कारवाही गर्नको लागि सिफारिस गरेका कारणले जेनजी आन्दोलनको मर्म र भावना अनुसार मैले गिरफ्तार गरेको हो, मैले निर्देशन दिएको हो भनेर गृहमन्त्रीको भनाइ भइरहेको छ।
अब आजको दिनमा चाहिँ अब यो कतिपयले चिन्ता व्यक्त पनि गरेका छन् क्या, अब मुलुक कतै अन्तहीन द्वन्द्वतर्फ जान्छ कि फेरि सडकमा आएर चाहिँ होइन एमालेका कार्यकर्ताहरूले आफ्ना अध्यक्ष पक्राउ परिसकेपछि आन्दोलनको सूत्रपात गर्छन् कि होइन, सरकारले चाहिँ यसमा चाहिँ कसरी भोलि एक्सन लिएला होइन, हामी त शान्ति चाहन्छौँ, सुशासन चाहन्छौँ, यद्यपि यो अलिकति हतारो नगरिदिया भए पनि हुन्थ्यो होइन, यो जरुरी पक्राउ पुर्जी गर्ने कुरा चाहिँ कि ऊ भागी जाने सन्दर्भमा होइन, कि चाहिँ ऊ चाहिँ तत्काल चाहिँ होइन देश बाहिर भएको सन्दर्भमा वा चाहिँ कुनै त्यस्तो अप्ठ्यारो परिस्थितिमा मात्रै जरुरी पक्राउ पुर्जी जारी गरिन्छ होइन नि।
अनि सुन्नुहोस् न,
आइतबार न्यायालय खुल्थ्यो होइन, त्यसपछि प्रहरीबाट चाहिँ अदालतबाट पक्राउ पुर्जी लगाएर सजिलै तरिकाले पनि ससमान ढङ्गले चाहिँ लगिदिए नि हुन्थ्यो भन्ने खालको उहाँहरूको धारणा छ नि त। यसले गर्दाखेरि कतै द्वन्द्वतर्फ त जाँदैन, मुठभेडतर्फ त जाँदैन देश, चिन्ता छ कि छैन यतिखेर?
होइन, मुलुक द्वन्द्वतिर जानु हुँदैन, मुलुकतिर लानै हुँदैन, संयमता चाहिन्छ होइन। राज्यमा बस्ने पनि संयमता देखाउनु पर्छ, सबैले संयमता देखाउनु पर्छ। अब म के भन्छु भन्दाखेरि नयाँ सरकारका चुनौतीहरू छन्, बालन शाहको नेतृत्व सरकारका चुनौतीहरू छन् होइन। यो सरकारले बोलेको कुरा पुरा पनि गर्नुपर्छ, त्यो संविधान सम्मत हुनुपर्छ। मैले बारम्बार भनेको छु, हिजो पनि हामीले स्वतन्त्र नागरिक समूहले, म त्यसको अध्यक्ष छु, हिजो हामीले एउटा कार्यपत्र यो देशको लागि अहिले गर्नुपर्ने तत्काल गर्नुपर्ने काम के के हो भनेर हामीले 31 बुँदा हामीले दिएका छौँ। 31 बुँदा चाहिँ अगाडि सारेका छौँ। 31 बुँदामा हामीले सबै कुरा फेरिस्त लेखेका छौँ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा यो सरकारले सुशासनको लागि काम गर्नु पर्यो, यो सरकारले जनताको चाहना अनुसार काम गर्नु पर्यो, भ्रष्टाचारलाई कारबाही गर्नु पर्यो र यो सरकारले चाहिँ अब विकास निर्माणलाई तीव्र रूपमा अगाडि बढाउनु पर्यो। सरकारले के गर्नु पर्यो? पहिला त विकासको चाहिँ एजेन्डाहरू अगाडि सार्न पर्यो, देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्नु पर्यो, द्वन्द्व व्यवस्थापन गर्नु पर्यो, विकासको कार्यहरू अगाडि बढाउनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, सुशासन दिनु पर्यो, स्वास्थ्य र शिक्षा निःशुल्क गर्नु पर्यो। मेरो एजेन्डा प्रष्ट छ, किनभने पहिला चाहिँ देशमा जनताले खोजेको यो सरकारबाट ठेमजी सुशासन हो क्या। त्यो सुशासनको मार्गमा सरकार सशक्त र प्रभावकारी रूपमा लाग्नुपर्छ क्या, जनतालाई डेलिभरी दिनुपर्छ, अब पारदर्शी हुनुपर्छ। म त भन्छु बालन शाहको नेतृत्व सरकारका मन्त्रीहरूको प्रधानमन्त्रीको सम्पत्ति पनि अब तुरुन्त सार्वजनिक हुनु पर्यो, मैले भनेको छु। किनभने अब हाम्रो देशमा भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो, सांसदहरूको पनि अब सम्पत्ति सार्वजनिक हुनु पर्यो, सबै पारदर्शी बन्नु पर्यो, सबै इमान्दार हुनु पर्यो, सबैले देश र जनताको लागि काम गर्नु पर्यो र अब देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनुपर्छ। वर्तमान सरकारको पहिलो काम भनेको सुशासन हो, समृद्धि हो, विकास हो, रोजगारी हो, युवालाई रोजगारी दिने हो र जनताको चाहना अनुसार काम गरेर देशलाई एकदम सम्पन्न बनाउनको लागि अगाडि बढ्नुपर्छ। त्यसैले आजको आवश्यकता भनेको विकास र समृद्धि नै हो, भ्रष्टाचारीलाई कारबाही हो, जनताको चाहना अनुसार यो सरकारले काम गर्नुपर्छ, गर्न सक्छ भन्ने केही आधारहरू पनि सरकारले अगाडि सारेको छ। प्रधानमन्त्रीको पनि अब एक्सन चाहिँ बाहिर आउन सक्छ। अब प्रधानमन्त्री बालन शाहले भन्नुभएको छ म परिणाम दिन्छु देशलाई, तत्कालै म काम गरेर देखाउँछु भन्नुभएको छ। म पनि एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा आउनुपर्छ मेरो भनाइ छ। किनभने अहिले जनताले खोजेका कुराहरूमा यो सरकार अब सक्रिय भएर लाग्नुपर्छ, जनतालाई खुसी राख्नुपर्छ, देश बनाउनुपर्छ।
अब अहिलेको अवस्थामा चाहिँ जुन यो एक्सन सुरुमा देखिएको छ होइन, यसलाई चाहिँ अब कुन ढङ्गले चाहिँ जनताहरूले पनि के विश्लेषण गर्दैछन् भने हो होइन, हिजो चाहिँ जेनजी विद्रोहमा जुन तरिकाले सरकारले दमन गरेको थियो त्यो दमनको चाहिँ राज्यले यसको हिसाब किताब त लिनुपर्छ, कार्कीको नेतृत्वको आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा त गर्नुपर्छ। तर आज यो जुन सरकार जुन ढङ्गले अगाडि बढ्न खोजिरहेको छ यो कुराले गर्दाखेरि भोलिको अवस्थामा नेपाल एउटा शान्ति क्षेत्र हो, यो शान्ति क्षेत्र कायम गर्नका निम्ति अब नागरिकहरूको भूमिका कस्तो हुनुपर्छ, सञ्चार माध्यमको भूमिका कस्तो हुनुपर्छ, राजनीतिक दलहरूको भूमिका कस्तो हुनुपर्छ, स्वयं एमालेकै भूमिका पनि कस्तो हुनुपर्छ, तपाईँको सुझाव के छ जाँदा जाँदै?
पहिला अब सबै संयम हुनुपर्छ, सबैले अब देश विकास र निर्माणमा अगाडि बढ्नुपर्छ। अब देशमा अहिले हामीले चाहिँ द्वन्द्व सिर्जना गर्ने होइन, हामीले निर्मिलाप एकता र सहकार्यमै जाने हो, देश बनाउने नै हो र देशमा सुशासन दिने नै हो। सबै नागरिकहरू संयमताका साथ देशमा अब जनताका समस्याहरू समाधान गर्ने गरी जसरी सरकार अगाडि बढ्छ त्यसलाई सहयोग गर्ने हो। किनभने नागरिकहरू एकदम सचेत पनि छन्, तर वर्तमान सरकारले अहिलेको अवस्थामा गर्नुपर्ने कामहरू फेरिस्त बाहिर ल्याएर पहिलो, दोस्रो, तेस्रो के के गर्ने, अहिलेको अवस्थामा आर्थिक विकास र समृद्धि एजेन्डा हो कि होइन, देश विकास गर्ने हो। त्यसैले मैले भनिराखेको छु, ऐन कानुन संविधानलाई अक्षर अक्षर पालना गरेर त्यसको मर्म र भावना अनुसार वर्तमान सरकार अगाडि बढेर यो सरकारले जनताको मन जित्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ, सबै गम्भीर हुनुपर्छ। म दलहरूलाई पनि भन्न चाहन्छु, एकपटक तपाईँहरू गम्भीर समीक्षामा रहनुहोस्, समीक्षा गर्नुहोस्, देशलाई निकास दिनको लागि, विकास गर्नको लागि, देशमा सहमति, सहकार र एकताका साथ अगाडि बढ्नको लागि के के गर्न सकिन्छ सबैले आफ्नो ठाउँमा बसेर काम गरौँ। तर वर्तमान सरकारले जेनजीहरूको भावना अनुसार अथवा 23 गतेको घटनामा जो जो दोषी छन् त्यसलाई छोड्दैनौँ भनेर सुरुदेखि नै भनेको हो, होइन? गृहमन्त्री सुदन गुरुङ नबनुन् जेल, पहिलेदेखि नै उहाँले यो एजेन्डा अगाडि बढाउनु भएको थियो, किनभने उहाँ त गृहमन्त्री बन्नु भएको थिएन पहिला त, हिजो भर्खरै गृहमन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि उहाँको भनाइ के छ भने जेनजी आन्दोलन दमन गर्नेलाई तत्कालै कारवाही गर्ने एजेन्डा उहाँले अगाडि सार्नु भएको हो सुदन गुरुङले, होइन? त्यसैले गर्दाखेरि उहाँले यो अभियान अगाडि बढाउनु भएको छ। अब तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गर्नुभएको छ, होइन? केपी शर्मा ओली रमेश लेखकलाई। अब संयमता सबैले अपनाउनु पर्छ। सबैले देशमा अहिले द्वन्द्व सिर्जना गर्ने होइन, देश बनाउने हो, देशलाई समृद्धिशाली बनाउने हो र वर्तमान सरकारले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन दिनैपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।